तिमीले गर्दाखेरि नै भेनाजु, तिमी र भेनाजु केटीसँग गएको रहेछ भने हेर रोशन, म त्यो भिडियो तिमीलाई पठाइदिएँ होला है, हो जस्तो लाग्यो होला है।
होइन, को रहेछ मेसेज, अनि मेसेजै पठाउनु भयो नि त, अनि हो जस्तो लाग्यो, फेरि होइन होला दिदीले यस्तो भन्नुभएको होला भन्ने नि। होइन, गएकै छैन, कहाँ जाने हो, म हिँडेकै छैन अहिले कोहीसँग नि।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. आप सबजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि ठिकै ठिकै छु। न्यू डे न्यू भ्लग। अनि मैले योभन्दा धेरै अगाडिको भ्लगमा भनेको थिएँ कि म एक दिन प्र्याङ्क भिडियो ल्याउँछु, तर तपाईँहरूको डिमान्डेड पर्सनको ल्याउँछु भनेर। अनि आज जाँदैछु, तर ढुकढुक ढुकढुक भएको छ गाइज मलाई चाहिँ एकदमै। रोशनले भोइस पठाएको छ, यो भोइस सुन्नु भयो एकचोटि, काट्न त मिल्छ नि त होइन पछि त।
दिदी भन्नु न, घरै हो, भन्नु न, फ्री नै छु।
गाइज, आज चाहिँ मैले कसैलाई पनि होइन, रोशनलाई चाहिँ प्र्याङ्क गर्न लागेको छु, किनकि सन्तोष, रोशन अनि भूषण र शिरीष यिनीहरू चारजना चाहिँ अलिकति बढी नै मिल्ने क्लोज छ नि त। I mean हामी अब भ्लगमा नदेखे पनि उहाँहरू बाहिर चाहिँ भेटिरहनुहुन्छ, भेटिरहने यताउति गर्नु। कस्तो डर लाग्यो मलाई, आफूले प्र्याङ्क गर्न लाग्यो, आफैलाई डर लागेको छ कि यो हेर त सिरिङ सिरिङ भएको। अनि हामीले चाहिँ एउटा एकछिनको लागि एकजना बहिनीलाई चाहिँ तिमीले यस्तो यस्तो भनेर म्यासेज गर है भनेर भन्न लगाएर मैले चाहिँ म्यासेज पनि दिइसकेको छु र यहाँ हजुरहरूलाई पनि देखाउँछु त्यसो एकचोटि। यहाँनिर चाहिँ यो म्यासेज लिएको छु।
देखियो होइन, वाइड छ नि त त्यो।
ए, देखियो?
लाइट बल्यो नि, फ्ल्यास छ नि त, अनि कसरी देखिन्छ?
ए।
देखियो, देखियो।
देखियो? सो गाइस, यहाँ चाहिँ के लेखेको छ भने, दिदी सुन्नु न, मलाई भूषण दाई र रोशन दाईलाई अस्ति होटेलमा देखेको थिएँ, हजुरलाई कस्तो छ, उहाँहरू केटीसँग हुनुहुन्थ्यो, कस्तो लाग्यो मलाई भन्न सकिनँ भनेर लेखेको छ यहाँ चाहिँ। कस्तो डर लाग्यो मलाई।
मैले यहाँ हेर न, सिरिङ्ग भएर काँडा उठेको।
सिरिङ सिरिङ किन डर लाग्यो भने अब
रोशनसँग कति भयो नि त ऊ नभएको पनि।
साँच्चीको भएको अरे क्या, साँच्चीको भूषण कोही केटीसँग लगाएको हुने अरे। अनि मैले त त्यो सुन्यो भने त मैले प्र्याङ्क गर्नै छोड्थेँ होला है। तर कामेर मैले त त्यो मान्छेलाई त मार्थेँ होला आज। सो गाइज, आज चाहिँ प्र्याङ्क गर्न लागेको छु, तर डेन्जर डर लागेको छ, किनकि अब अहिलेसम्म यस्तो कुरामा प्र्याङ्क चाहिँ मैले कसैलाई पनि गरेको छैन, दाई रोशन कसैलाई पनि गरेको छैन। हेर न हात कामेको, सिरिङ सिरिङ भएको छ क्या डर। अनि अब सोध्छु रोशनलाई, सोद्धाखेरि कस्तो रियाक्सन आउँछ उसको चाहिँ, किनकि मलाई डर चाहिँ एकदमै लागिरहेको छ अहिलेसम्म नगरेको चिजमा।
यस्तो गर न, सिधै म्यासेज नपठाऊ, सिधै कल गर। तिमीहरू यसरी यसरी गएको थियो हो भन, सोध। अनि पछि के प्रुफ छ भन्दा म्यासेज पठाइदेऊ बल्ल।
सो गाइज, अब चाहिँ म फोन गर्न लागेँ रोशनलाई। मैले रोशनलाई कता छौ भने, ऊ घरमा छु दिदी भने, अनि तिमीसँग एउटा कुरा गर्नु थियो कि फ्री छौ भनेको, अनि उसले भोइस पनि पठायो। र अब म हजुरलाई फोन गर्छु है त रोशनलाई। हेर्नु न काम्यो गर्नु।
हाँसै फेरि हाँस हान्न
डेन्जर डर लाग्यो। हेर्नु त हात कामेको। गाइज, मेरो हात त डेन्जर काम्यो त हो, के भयो यस्तो मुटु ढुकढुक, मलाई प्र्याङ्क गर्नु भनेपछि त ढुकढुक ढुकढुक हुन्छ। फोन त। के गर्दैछौ रोशन?
हजुर?
के गर्दैछौ?
ए, म यहाँ पल्टेर बसेको थिएँ।
किन पल्टेको त नि?
ए, यहाँ उस भयो कि के अरे, सन्चो हुनुहुन्छ नि, त्यही भएर।
ए, अनि मम्मी बाबाहरू सबैजना सन्चै हुनुहुन्छ?
उता गाउँ जानुभयो।
ए, के भन्छ, तिमीसँग अस्ति नै म एउटा कुरा गर्न थियो कि।
के कुरा हो भन्नु न।
र कहीँ काटेर गर्छ, कस्तो डबल साउन्ड आयो क्या।
ए, हुन्छ।
डबल साउन्ड आयो क्या, होइन?
तिम्रो रिटर्न आयो क्या आवाज? उता इयरफोन लाउनु भयो कि उता लाउड स्पिकर गर्नुभयो त्यही भएर।
डर लाग्यो कि त्यही भएर।
हो कि यता लाउड गरेर हो?
ए।
डबल साउन्ड आएको र?
आएन।
तिमीले त इयरफोन लगाएको भएर क्या, कस्तो डबल साउन्ड आएको क्या?
आएन दिदी, आएन। म चार्ज गर्दै यहाँ बसिरहेको।
मेरोमा चाहिँ कस्तो डबल साउन्ड आएको थियो क्या, त्यही भएर।
ए, भन्नु न।
सुन न, मलाई एउटा कुरा सोध्न मन लाग्थ्यो क्या तिमीलाई। भन्नाले भूषण दाईलाई त अब त्यो म्यासेज सुरुमा तिमीलाई सोध्छु भनेर के।
भन्नु न।
त्यो एउटा बहिनीले मलाई म्यासेज पठाएको थियो, तिमीहरू अस्ति नै म नहुँदाखेरि कता गएको थियौ र?
कहिले दिदी?
भूषण दाई र तिमी अनि शिरीषलाई, शिरीषलाई त होइन रे, तिमीलाई र भूषण दाईलाई चाहिँ देखेको थियो अरे के त्यो केटीले होटेलमा।
को केटी?
खै थाहा भएन। अन्त तिमी र भूषण दाईले कुन त केटी लिएर गएको थियो अरे होटेलमा, अनि त्यो होटेलको चाहिँ त्यो बहिनी चाहिँ ओनरको छोरी अरे। अनि उसले मलाई पठाएको थियो, अनि मैले के प्रुफ छ तिमीसँग भनेको थिएँ। अनि उसले म्यासेज गरेको थियो, अनि मलाई कस्तो कस्तो लाग्यो भूषणलाई त मैले अहिलेसम्म त्यस्तो सोचेको पनि थिइनँ नि त।
हजुर।
अनि मैले भूषण दाइलाई भन्नै सकिनँ, अनि तिमीलाई एकचोटि सोध्छु बल्ल भन्छु, फेरि यति कुरामा झगडा हुन्छ भनेर कि के हो र खास कुरा?
ए होइन, खै हामी त काहीँ नै गएको त्यस्तो केटी लिएर त दिदी।
अनि तिमीहरू नभएको भए त त्यो केटीले त यत्तिकै त मलाई म्यासेज गरिदिन्थ्यो होला। म तिमीलाई म्यासेज पनि पठाउँछु, हेर है त।
हुन्छ दिदी, खै हामी त त्यो गान त कहीँ गएन दिदी, त्यस केटी लिएर।
होइन नि त, जे भयो भने अब यत्रो ट्रस्ट गरेको अनि फेरि झ्याप्प यस्तो सुन्दा बाबु भइसक्यो, बाबु नहुँदै सुनेको भए त ल केही पनि भन्नुहुन्थ्यो। झ्याप्प सुन्दा त कस्तो कस्तो भयो। म्यासेज पठाऊ हेर त।
होइन खै केटीसँग त हामी गएन दिदी कहिले, अब होटेल नि कहाँ गएको थियो नि, हामी त गएन होटेल नि अहिले त।
केटीसँग गएको छैन भने चाहिँ पहिला पहिला चाहिँ जान्थ्यौ?
नै नै नै, हामी कोहीसँग नि गएन कि केटीसँग होइन, हामी होटेलै गएन कति भइसक्यो।
अनि तिमीले भन्नु नै त्यस्तै खोजिरहेको छ अनि।
होइन नि दिदी, हामी त्यस्तो केटी लिएर कहीँ नि गएन भेना भुषण भेना म त।
हेर है, तिमीलाई मेरो कसम छ, हेर है, भूषण भेनाभन्दा अगाडि तिमी मैले चाहिँ मेरो भाइ हो, रियल कुरा बोल है।
कसम होइन दिदी, गएन कि सो हामी होटेलै कति भयो तपाईँलाई थाहा छैन, हामी होटेलै गएन, हामी घरै यहीँ सुत्ने हो घरै।
अनि भनेपछि होटेल गएको बेला चाहिँ लिएर जान्थ्यौ केटी?
के दिदी नाइ, मैले भन्नु खोजेको हामी होटेलै गएन क्या अहिले, तपाईँलाई पनि थाहा त धेरै भयो।
यहाँ बोल्दै हेर नि त एकचोटि म्यासेज मैले पठाएको तिमीलाई।
अँ यो फेक आइडी दिदी, कसले तपाईँलाई उस बनाइरह।
कति धेरै गरेको कि उसले मलाई नम्बरमा पनि गरेको कि रोशन यही म्यासेज गरेको छ अनि भूषण दाईले तपाईँको फेसबुकहरू चेक गर्नुहुन्छ होला दिदी, त्यही भएर मैले तपाईँलाई नम्बरमा पर्सनल म्यासेज गरेछु भनेर नम्बरमा नि गरेछ, तिमीसँग भिडियो छ भनेको मैले।
हजुर।
मैले चाहियो भने उहाँहरूलाई सिसिटिभीमै देखाइदिन्छु, दाईलाई रोशन दाईलाई लिएर आउनु भनेको। अनि मैले अब कसरी अब झ्याप्पै मैले फेरि अब अहिलेसम्म भूषण दाईको त यस्तो कुराहरू त सुनेको छैन नि त मैले उसको त।
हजुर हजुर।
अनि नसुनेको कुरामा त कसरी ट्रस्ट गर्ने? तिमीसँग नै हिँड्नुहुन्छ कहिलेकाहीँ, अब सन्तोषसँग, तिमीसँग, शिरीषसँग त हो नि हिँड्ने।
हजुर।
अनि झ्याप्प सुन्दा त कस्तो कस्तो लाग्यो कि अब बाबु पनि भइसकेको छ, कस्तो मनै कस्तो कस्तो भयो कि छ्या।
तर कसम दिदी केटीसँग चाहिँ गएको छैन हामी। यो को हो, यो यत्तिकै भनेको तपाईँलाई, यो फेक आइडी हो, हाम्रै कोही होला नि त्यो मेसेज गरेको। हामी केटीसँग त कति भयो गएन, घरै सुत्ने हो हामी, त्यो बाहिर जाने।
भर्खरै तिमीले के भन्यौ रे?
हामी बाहिरै हो के अरे भन्नाले घरै सुत्ने हो हामी, केटीसँग गएको छैन कोहीसँग नि।
होइन, भूषण दाईलाई नै सोध्छु भनेको, फेरि भूषण दाई झगडा गर्छन् कि जस्तो लाग्यो।
होइन सोध्नु न एकचोटि, होइन भेनाले नै होइन भन्नुहुन्छ, हामी कहीँ होटेलै गएको छैन कति भइसक्यो।
अनि त्यो केटी मान्छेले कसरी देख्यो त नि? उसले त मलाई भिडियो पनि पठाउँछु भनिरह।
खै दिदी, यसले यत्तिकै भनेको होला नि, यसले यो सम्बन्ध बिगार्न खोजेको होला नि, त्यस्तो हामी कहीँ नि गएको छैन होटेल त।
होइन, यस्तो नि त फेरि अब उसले पनि सम्बन्ध बिगार्न खोजेको भए त अब भाउजूको दाइको नि बिगार्न खोज्थ्यो होला, अरूको नि हुन्थ्यो होला। मलाई चाहिँ फेरि उसले के भनेको भने म भिडियो नै पठाइदिन्छु दिदी, तपाईँ माइत गएको बेलामा रोशन दाई र भूषण दाई आउनुभएको थियो, नपत्याए मेरो होटेलमा आउनु भनेर भन्छ। अब के भन्ने?
म भेनासँग नबोलेको अहिले, म भेनासँग अहिले उसै छैन, बाबु आएपछि म कहीँ नि गएन हो दिदी। यसले यत्तिकै गफ हानेको कि तपाईँलाई यो को हो, यो चिनेकै हो?
अँ।
यसले तपाईँलाई यत्तिकै उल्लु बनाइराख यसले, अरू केही पनि होइन।
तिमी फ्री छ भने आउनु त, नभए त्यहाँ त्यो होटेलमा गएर आऊँ एकचोटि। उसले यत्तिकै त भनेको होइन होला नि त मलाई नि।
साधनहरू मसँग केही पनि छैन दिदी।
उसले सिसिटिभीमै देखाउँछु भने, यदि हो रहेछ भने हेर है रोशन, म जिन्दगीभरि बोल्दिनँ नि फेरि।
अँ हुन्छ दिदी, सोध्नु न, होइन कि हामी गएकै छैन दिदी।
होइन, तिमीलाई त मैले अब जे कुरामा पनि तिमीलाई नै सेयर गरिरहेको हुन्छु नि त, अनि तिमीलाई सुरुमा सोध्छु नि, दाइलाई सोध्छु भनेर हो। अब उसले भिडियो पठाउँछु भने है, यदि भिडियोमा रहेछ भने नि।
छैन छैन दिदी, छैन, हेर्नु न एकचोटि।
कस्तो चाहिँ मलाई त विश्वासै लागेन हो, लाउनु त भयो नि, तर मनमा कस्तो खुल्दो हो कि हो कि जस्तो पनि लागिरह।
हामी गएको छैन क्या। होइन दिदी, हामी कहीँ नि गएन।
त्यत्रो बाबु भइसक्यो, न झ्याप्प छोड्न सक्छु न केही गर्न सक्छु। अब अरूले भनेको भरमा सम्बन्ध बिगार्ने कुरा त हुँदैन, त्यही पनि अब।
अँ यसले हेर्नु त फेक आइडी रहेछ दिदी, 00 फलोवर्स हो यो। यसले कसले को हो कि यो, यसले यत्तिकै यत्तिकै भनेको, हामी कहीँ नि गएन जानु।
होइन, उसले मलाई नम्बरमा पनि मेसेज गरेको कि रोशन।
खै त्यसो भए त हामी त्यस्तो दिदी कहीँ नि गएको छैन कि जानु त, मैले भने नि कहीँ नि गएको छैन, एकचोटि भन्नु नि त भिडियो।
उसले मलाई नम्बरमा पनि मेसेज गरेको, नम्बरमा पनि मेसेज गरेर के भनेको भने तपाईँले यस्तो धेरै ट्रस्ट गर्नुहुँदो रहेछ तपाईँको भाइ रोशनलाई, रोशनले नै दुनियाँ केटीहरू बोकेर लिएर आएर भूषणलाई यसरी राख्छन् होटेलमा, कतिचोटि आइसके, एकचोटि मात्र होइन दिदी, म तपाईँलाई तिन चारचोटिको क्लिप पठाइदिन्छु। मैले सम्बन्ध बिगार्ने भएको भए तपाईँको दाइ भाउजूको अरूको पनि त थियो, किन तपाईँकै मात्र गर्थे, किन रोशनसँग, तपाईँको त रोशनसँग जे भने बच्चैदेखि हो नि त, हामी त टिका लगाइरहेको सँगै, अनि तपाईँको अनि बिगार्न सक्थ्यो होला, तर मैले उनीहरूको थाहा पाएँ भनेर भनेको थियो। अनि मैले भाउजूलाई पनि देखाएको थिएँ कि यो म्यासेज।
हजुर।
अनि भाउजूले पनि एकचोटि सुरुमा रोशन बाबुलाई सोध्नु नानी, फेरि झ्याप्प भूषण बाबुलाई भन्दाखेरि भूषण बाबु रिसाउनु होला, त्यति कुरामा सम्बन्ध बिग्रिनु नराम्रो हुन्छ, भर्खरै भान्जा भएको छ भन्नुभएको थियो बाबु भाउजूले नि।
हजुर हजुर।
अनि कस्तो कस्तो लाग्यो रातभरि एउटै कुरा सोचेर होला, रुन मात्रै आएको छ, हातहरू पनि त्यत्तिकै कामिरहेको छ, कस्तो सिरिङ सिरिङ भयो। बच्चा नभएको भए छुट्टै कुरा हुन्थ्यो, बच्चा भइसक्यो, कस्तो डर लागिरह के भयो
गएन गएन दिदी, एकचोटि भुषण भेनाले कुरा गर्नु, भेनाले त्यो भन्छ न, सिसी क्यामेरा पनि पठाइदियो भन्नु न, त्यस केटीसँग हामी हिँड्दै हिँड्दैन कहिले।
तिम्रो साधन भएको भए चाहिँ त्यो होटलमा गएर आउनुहुन्थ्यो भनेर हो के अरे।
साधन छैन नि दिदी अहिले मसँग।
सिरिस पनि छैनन् होला कतै।
सिरिस पनि उता अहिले उता आफ्नो घरै हो, अहिले आउँदैन ऊ पनि, हामी म मात्रै गएर।
साँच्ची हेर है, झुटो नबोल है रोशन, मैले फेरि पछि थाहा पाएँ नराम्रो हुन्छ नि।
झुटो बोल्यो भने दिदी कसम छैन छैन, त्यस्तो झुटो किन बोल्ने र।
अनि यत्तिकै त तिमीहरूको डुप्लिकेट त पक्कै देखिन होला त केटीले।
खै होइन, हामी गएकै छैन कि कहीँ पनि भेनाहरू। म अहिले होटेल सोटेल म अहिले भेनासँग पनि धेरै भयो कुरै भएन हाम्रो।
है अब तिमीहरू नै
चिन्ता लागेपछि हाम्रो कुरै भएन कि भेनाको र मेरो।
हो र?
हजुर अँ।
म एकचोटि त्यो केटीलाई फोन गर्छु नि, तिमीलाई गर्छु है त फेरि।
हुन्छ दिदी हुन्छ।
फोन उठाऊ नि फेरि।
अँ हुन्छ हुन्छ।
ल के भनौँ अब, होइन कि होइन भन्छन् गाइस।
भोलि आजभोलि त हामी गएनौँ भन्नुहुन्छ, घरि के भन्नुहुन्छ?
आजभोलि त हामी होटेल गएन भने।
म फेरि यसरी समातेको यसरी समातेको जुम भएर 5x भएर।
हो।
म त यति पनि होइन कि फ्यात्त थियो कि मैले थिचिहालेँ।
के भनौँ भन्नु त,
अब के भन्दा थियो होला?
सोच्दा सोच्दा गाइस दिमाग फुटिसक्यो। उसलाई चाहिँ यो हामीले पर्सनलमा यो मेसेज पठाएको थियौँ। अब भिडियो त कहाँबाट खोजेर पठाउने हो, को केटीसँगको पठाउने आफूलाई त होइन। अनि त्यसपछि गएर भेटाउँदै भेटाएन। अब चाहिँ के भनेर म एकछिन सोचिरहेको छु क्या, रोशनलाई के भनेर भनौँ भने, किन रोशनले चाहिँ होइन कि होइन भनेर जिद्दी गरिरहेको छ गाइस। हुन त अब नहिँडेकै भएर होला, हिँडेको भए त उसले पनि हो नै भन्थ्यो होला, किनकि उसलाई त थाहा छैन नि त्यो प्र्याङ्क गरिरहेको छ भनेर त। तर म चाहिँ अब डेन्जर रिसाएर बोल्छु है गाइस, के भनौँ।
ए भगवान् रोशन, तिनीहरूले नदेखिकन अहिले पनि कल गरेर उनीहरूलाई ल्याउनु नै भने भन।
यति छिटो त के कल गर्नु है, यस्तो छिटो बोल्यो भन्ने हुन्छ नि त।
अँ, बोलिहाल्छ नि।
अन्त रिस उठेको अब डेन्जर रिसाएको जस्तो बोल्छु हल्का।
हतारको बेला, रिस उठेको बेलामा।
अब रोशन त राम्रैसँग बोल्छ, मलाई पनि हाँसो उठ्छ कि रोशन बोलेपछि, होइन दिदी यस्तो उस्तो भन्छ नि त तिमीले, त्यही पनि हल्का रियाक्सन गरौँ है। रोशन, त्यो केटीले त के भन्छ अरे, यहीँ लिएर आउनु भूषण दादालाई र रोशनलाई, के भन्छ अरे, म भिडियो देखाउँछु, म भिडियो पठाउँदिनँ, यतिमा फेरि रोशन दादाहरूले आएर मलाई गाली गर्न सक्छन्, दाइहरूले मलाई चिनेको छ भन्छ।
ए हजुर।
अनुष्का रहेछ उसको नाम।
अनुष्का?
अँ।
अँ भरे एकचोटि कहाँ रहेछ र उसको घर भन्नु न, एकचोटि जाऊँ त्यही नि भिडियो हेरौँ।
यहीँ लेकनिर छ अरे, अहिले आउनु भनेछ चाहिँ। तिमीहरू त अति रहेछ भाइ, तिमीलाई यति धेरै ट्रस्ट गरेको हो, तिमी त बिहे नगरेको केटा हो, तिमी त जोता हिँड्दा पनि हुन्छ, भेनाजुलाई धरी लिएर जान थाल्यौ।
होइन दिदी, एकचोटि जाऊँ न भिडियो हेर्न, अनि म कहाँ म हिँडेकै छैन कति भयो भनिरहेको दिदीलाई।
तिमी अघिबाट हिँडेकै छैनौ हिँडेकै छैनौ भनिरहेको छ, अनि उसले चाहिँ कसरी भन्यो त नि हिँडेको, भूषण दादालाई फोन गर्यो भने मरि गए पनि उठाएनन्।
अनुष्का रे, अनुष्कासँग को चिन्दै चिन्दिनँ मैले त्यसलाई। अनि कहाँ कुन हो, कहाँ रे दिदी होटेल भनेको?
यहीँ लेक साइडनिर हो अरे होटेल।
लेक साइडमा म होटेल बसेकै छैन दिदी, अहिले कति वर्षै भइसक्यो म होटेलमा बसेकै छैन अहिले।
नबसिकन यत्तिकै त पक्कै भनेन होला उसले फोन गरेर, दिदी तपाईँले ट्रस्ट लाउँदैन भने आउनु, क्यामेरा नै लिएर आउनु, यदि मैले झुटो बोलेको रहेछ भने पब्लिक गरिदिनु, सबै भिडियोहरू हाल्नु, क्यामेरा गर्नु भन्दै बोलाएको बोलाइ गरेर यत्तिकै त त्यो केटी पनि पागल होइन होला नि त।
अघि म ठ्याक्कै अहिले मम्मीको 11 महिना भयो, म होटेल सोटेल कहीँ बसेको छैन, जाऊँ न एकचोटि हेरौँ त्यही पनि।
अनि तिमी फ्री हुन्छ भने साधन लिएर आउनु त। अब के भन्ने के भएन जुन चाहिँ त लास्टै, तर तिमी अति रहेछ भाइ रोशन, मलाई त अहिले त्यो केटीको मात्रै ट्रस्ट लाग्न थाल्यो, तिमीहरू त लास्टै झुटुवा रहेछौ।
होइन होइन दिदी, गएको छैन म, हामी कहीँ पनि। एकचोटि त्यस्तो केटीको भिडियो हेरौँ न एकचोटि कहाँदेखि रहेछ।
तिमीलाई र भूषण दाईलाई केटीसँग देखेको रे, अब के भन्छ अरे, एकजना चाहिँ फ्रेसै थियो अरे, एकजना चाहिँ हल्का ड्रिङ्क गरेको थियो अरे। अनि के भन्छ त्यो केटीले सम्हालेर लिएर गएको थियो अरे। अब तिमी र भूषण दाई, म भूषण भेना मात्रै छ, अनि अरू केटा कुनै पनि छैन, अनि कसरी मैले ट्रस्ट नगरौँ त नि, त्यो भूषण अरू केटीसँग बसेको होइन, तिमी अरू केटीसँग बसेको होइन भने हो, तिम्रो त बिहे भएको छैन ठिक छ, तिमी जोसँग हिँड्दा पनि हुन्छ, किन बिहे नभएपछि त कसैले रोकटोक गर्ने कुरा हुँदा, मेरो त बिहे भइसक्यो, बाबु भइसक्यो, अनि यसरी तिमीले भेनाजुलाई पनि बिगार्ने आफू पनि बिग्रेर हिँडेर हुन्छ त।
होइन होइन दिदी, गएको छैन कसम हामी कहीँ गएको।
तर मलाई कसम रोशन तिम्रो ट्रस्टै लागेन, तिमी हाँसी हाँसी बोले हौ।
होइन कि गएको छैन कि दिदी, त्यो केटीलाई एकचोटि भिडियो पनि देखायो ल, जाम अहिले जाम लाग्यो हेर्न, गएकै छैन होटेलै गएको छैन मैले कति वर्ष।
कति बेला आउँछु तिमी भन मलाई, यहाँ म त लास्टै मलाई अति भइसक्यो, म कन्ट्रोलै गर्न सकेन, म फेरि यति कुरामा भिनासँग पनि झगडा गर्छु।
म अहिले सानो छैन कि बाबा मम्मी कतिखेर आउनुहुन्छ, बाबा मम्मी आएपछि तपाईँलाई म भन्छु नि।
तिमी त्यसो त कति बेला आउने आउने अनि कस्तो छ्या त। तर होइन रोशन, तिमीले झुटो बोलेकै हो, मलाई मम्मीको कसम खाऊ त, मम्मी बाबाको।
मम्मी कसम गएको छैन कहीँ पनि।
न यत्तिकै नपुगिने, तर तिमीले चिन्छौ कि त्यो केटीसँग तिम्रो फोटो पनि छ के रोशन?
होइन दिदी, अहिले म होटलै गएको छैन कि 11 महिना कति महिना भइसक्यो म होटेलै गएको छैन, त्यसले कहाँ देखिरहेछ त नि?
त्यो केटीले तिम्रो नाम अर्कै भनेको होला, तर त्यो केटीको नाम रियल चाहिँ अनुष्का हो। त्यो केटीसँग तिमीसँगको फोटो पनि छ क्या, त्यसलाई मैले फोटो पठा भन्यो, रोक्नु है भनेको त्यसले।
पठा भन्नु न।
पठा भन्नु न चाहिँ हिँड्न चाहिँ हिँडेर रहेछौ।
गएको छैन कि दिदी, पठा भन्नु खोजेको उसलाई, उसँग प्रुफै होइन। यो को को चिनी चिनी दिदी, मैले होटेलमा नि बसेको छैन 11 महिना कति महिना भइसक्यो म अहिले।
लास रहेछ भाइ रोशन तिमी
छैन छैन दिदी, म अहिले होटेल सोटेल कहीँ पनि बसेको छैन। त्यसलाई अहिले जाम्ला हेर्न तपाईँलाई, अनि त्यसपछि थाहा भइहाल्छ नि, यसले यत्तिकै भनेको क्या।
यत्तिकै भनेको भए त किन उसले त्यसरी भन्छ त नि, कस्तो होला?
है म थाहा नि भन्दै थिएँ, तर कसम जान चाहिँ कहीँ नि गएको छैन म सिधै भन्छु।
यस्तो धेरै ट्रस्ट गरेँ, तर कसम रोशन म तिमीलाई यति धेरै ट्रस्ट गरेको थिएँ, आज यदि भेनाजु अर्को केटीसँग बसेको रहेछ भने लाइफभरि मलाई तिमी पनि चाहिँदैन, मलाई भेनाजु पनि चाहिँदैन लाइफभरि नै।
अँ हुन्छ दिदी, होइन हामी गएको छैन के।
बाबुको मुख हेरेर मात्र बस्न बाध्य हुन्थ्यो, तर म यस्तो हो भने त साँच्ची म बस्दैन। त्यो केटी यत्तिकै झुटो त बोलेन होला।
अनि सोध्नु न एकचोटि राम्रोसँग, अहिले जाम्ला क्या दिदी, अनि त्यसपछि हेरौँला नि त, त्यसले यत्तिकै भनेको कि त्यो को को।
तिमी केटा मान्छे हो, तिमीलाई त के हुन्छ नि, मेरो मनै आत्तिसक्यो यामा। नि त बाबुको मुख जति हेऱ्यो त्यति रुन मन लागिरहेको छ। मम्मीलाई पनि केही भनेको छैन, कसरी भन्ने मम्मीलाई? आफूले मन पराएको केटा अर्को केटीको अङ्गलोमा देखेको थिएँ मैले, त्यही पनि आफ्नै भाइले लिएर गएको थियो यसरी भनेर कसरी भन्ने मम्मीलाई पनि?
खै गएको छैन के रहेछ त्यो पनि सोध्नु, अहिले जाम्ला क्या भिडियो हेर्न, अनि थाहा भइहाल्छ नि।
खै मलाई त विश्वास खै के भनेको भने त्यही ठाउँमा तिम्रो बहिनीको बिहे हुन्थ्यो र तिम्रो बहिनीको अनि के अरे अर्को त्यसरी भेट्थ्यो भने के गर्थ्यौ तिमीले?
गएको छैन। अब प्रुफ हेर्ने अनि अब खै के गर्ने के गर्ने दिदी, म त केही पनि थाहा छैन।
तिमी प्रुफ हेर्थ्यौ त्यति बेरसम्म प्रुफ हेरेर बस्थ्यौ?
गएकै छैन दिदी केटीसँग अनि हामी अनि।
नगइकन त रोशन कसैले पनि भन्दैन कि यत्तिकै कसैलाई पनि यत्तिकै ब्लेम कसैले पनि लगाउँदैन कि।
तर कसम जान चाहिँ गएको छैन है हामी।
सिरियसली त फेरि गह भन्थ्यो त।
गएकै छैन कहाँ भन्यो सिरियसली, कहिले भन्नु म गएकै छैन कि अहिले म कहीँ नि।
मैले तिमीलाई फोन गर्नुभन्दा अगाडि सिरिसलाई सबैलाई फोन गरेर मैले बुझेर मात्र तिमीलाई कल गरेको कि रोशन। मैले यत्तिकै तिमीलाई मम्मी अहिले घरमा हुनुहुन्न, मम्मी नभएको बेला फोन गरिहाल्छु भनेर अनि तिमीलाई मैले फोन गरेको। फेरि यति कुरा मम्मीले थाहा पाउनु भने यसो आफूले मन पराएर बिहे गरेको केटा छ, आफ्नै भाइले लिएर गएर अर्को केटीसँग सुता थियो होटेलमा भन्दा त के सुनिन्छ सोच त आफैले।
त गएन कि दिदी, अहिले कहीँ गएको छैन हामी।
अनि त्यो सिरियसली झुटो बोलेको होला त।
खै अब उसले खै गएको छैन, उसले देखे, उसले यत्तिकै भनेको होला नि, देखेकै छैन ऊ, हामी कहीँ गएको छैन पहिलो कुरो।
तिम्रो त ए अझ ए भने तिमी जितिरहेको क्या आफ्नै कुरो, तिमी ए भन्छ लास रहेछौ।
नै दिदी नै, कसम के कसम गएकै छैन कि कसम, म यी कसमै हार भनिदिन्छु, भगवानै कसम हार भनिदिन्छु, कहाँ गयौँ त नि हामी केटीसँग।
अनि नगएको भए त सिरियसले किन झुटो बोल्यो त नि मलाई?
खै फोन गरेर सोध्नु न शिरीषलाई।
कसम हेर तिमीहरूले झुटो बोलेको छ नि, तिमीहरू दुइटैलाई मेरो आँसु लाग्छ कि, तिमीलाई पनि भूषण दाइलाई पनि।
हुन्छ हुन्छ, होइन गएको छैन दिदी, म गएको भए म भनिदिइहाल्थेँ नि, गएकै छैन भेनासँग म कहाँ जान्छु केटीसँग त।
कसम हो नि।
कसम कसम हो।
किन त्यो तिम्रो बोलीमा मलाई ट्रस्टै लागिरहेको छैन कि रोशन।
होइन दिदी, मेरो बोली नि खै यस्तै हो, कसम हो कि, तर गएकै छैन क्या।
साँच्ची?
साँच्चै मैले किन गफ हान्ने र।
अनि भेनाजुले किन हो त नि मेरो फोन पनि उठाउँदैनन्, मैले त म्यासेज पठाउँदा पनि सिन गरेर छोडेछन्। नत्र उसले यदि केटीसँग बसेको हुन्न थियो भने, तिमी र ऊ केटीसँग बसेको हुन्न थियो भने त उसले त म्यासेजको रिप्लाई गर्थ्यो होला, मसँग बाँच्थ्यो होला, यति वर्ष त मलाई माइत मारेर झपारिसक्थ्यो होला त। ऊ पनि आएन। अनि तिमी पनि सिरियस भएकै छैनौ। सिरियसलाई सोद्धाखेरि सिरियसले पनि हो केटीसँग देखेको हो मैले रोशनलाई र भेनाजुलाई नै भन्छ। अनि के भन्ने त, तिम्रो बेस्ट फ्रेन्डले नै त्यस्तो भनिसकेपछि त अनि कसको ट्रस्ट गर्नु त मैले?
त गएको छैन क्या दिदी हामी कहीँ पनि।
सिरियस पागल त होइन होला नि त, के अरे आँखा नदिने त होइन होला उसले त्यस्तो झुटो बोल्नलाई त।
मैले भेना लास्ट टाइम भेटेकै भनेको त्यो बेलुका बस्ने यहीँ आउने जस्तो त्यतिखेर भेटेको, त्यसपछि मैले भेनालाई भेटेकै होइन।
अनि तिमीले भेट्दै नभेटेको तिमीहरू अस्ति कसरी गयो त नि होटेल?
अस्ति म सिधै भनिदिँदाखेरि अस्ति म उता दमौली थिएँ, म सिधै भनिदिन्छु, हिजो छाड्यो, अस्ति निको अस्ति थिएँ म।
हजुर।
म साथीको सानो कामले म उता दमौलीतिर गएको थिएँ, त्यति हो। म भेनासँग भेटेकै छैन क्या दिदी म।
अनि कसरी भन्यो त नि त्यो केटीले मलाई भन नि त त्यति।
खै अब यो के हो दिदी, फेक आइडी के अरे, अब जिरो फलोवर्स जिरो सबै छ अब के हो।
होइन कि मलाई उसले त नम्बरमा धरी म्यासेज गरेको कि रोशन, मलाई त ए भगवान् चाहिँ।
खै, हामी जान त गएन दिदी।
यस्तो अवस्थामा धरी मलाई यति धेरै टेन्सन र यति धेरै पिर त कसम कहिले भएको थिएन जति अहिले भइरहेको। तिमी अब भन न, बिहे गरेर यत्रो गरेर आइसकेँ म, यत्रो 2-3 वर्ष हुन लागिसक्यो बिहे गरेको, अहिले आएर यस्तो अरू केटीसँग देखेको थिएँ भनेर फ्यानले भन्दाखेरि मेरो मन कस्तो भयो होला?
तर दिदी देखेको छैन कि।
नदेखेकन उसले यत्तिकै नै भन्दैन कि रोशन। अनि शिरीषले चाहिँ किन भन्यो त नि? शिरीषले अँ हो दिदी, मैले रोशनलाई र के भेनालाई त्यहाँ छोडेर म आएको, मेरो गर्लफ्रेन्ड आएको थिएन, त्यही भएर भनेको थियो उसले। अनि
होइन, गएको छैन हामी कहीँ पनि।
तिमी होइन होइन भने शिरीषले मलाई, अनि मैले शिरीषलाई के भन्छ, ल तिमी साँच्चै हो नि तिमीले बोलेको हो भने ल म तिमीलाई रोशन र भेनालाई अगाडि लिएर आउँछु, तिमी पनि आऊ है भनेको। उसले चाहिँ हुन्छ भन्यो, भेनाले चाहिँ म्यासेज सिन गरेर छोड्नु भयो। अनि के हो यस्तो, ल रोशन त बिहे नगरेको मान्छे भयो, उसलाई त मतलब भएन, तिमी त बिहे गरेको यत्रो छोरा बुढी भइसकेको मान्छे, के हो त यस्तो पारा भनेको त मलाई रोशनले लिएर गएको हो भनेर भन्नुभएको थियो।
होइन, गएकै छैन, कहाँ जाने हो? म हिँडेकै छैन अहिले कोहीसँग नि।
यदि तिमीले गर्दाखेरि नै भेनाजु, तिमी र भेनाजु केटीसँग गएको रहेछ भने हेर रोशन, म त्यो भिडियो तिमीलाई पठाइदिन्छु, उसले मलाई भिडियो पठाएको छ।
हुन्छ हुन्छ, पठाउनु न।
भिडियो पठाउँछु, त्यसपछि तिमी पनि बाइकमा आऊ, त्यसपछि त्यो होटेल गएर एकचोटि हेरेर आऊँ। उसले अब यत्तिकै त कसैले पनि अब तिम्रो डुप्लिकेटै सेम तिमी जस्तै नि पक्कै हुँदैन होला, भेना जस्तो नि सेम हुँदैन होला होइन?
हुन्छ हुन्छ, त्यसलाई भिडियो अहिले जाम्ला, म साधन आएको छु त, म आउँछु।
आउँछौ नि?
आउँछु आउँछु।
हेर तिमीले कसम खाइरहेको छौ, हेर बा ममको कसम खाऊ, मेरै कसम खाइसक्यौ। अब यत्रो धेरै गर्दा पनि मेरो भेनाजुले फोन उठाएनन्, भेनाजुले नि उठाएन, तिमीले पनि होइन होइन भन्यौ, कसको कुरा पत्याउने हो? मैले त छ्या रातभरि रुँदा रुँदा मेरो त कस्तो टेन्सनले टाउको फुट्ला जस्तो भइसक्यो। एकतिर भान्जाको मुख हेरेर बस्नु पऱ्यो, तिमीलाई त थाहा त भर्खरै भान्जा भएको छ भनेर।
हजुर।
झन् झन् तनाव तनाव लागेको छ।
अहिले म आउँछु, अनि त्यो भिडियो हेर्न जाऊँ न एकचोटि।
कति बेला आउँछौ?
त्यो केटीले झुट बोलेको कि कसले हामीले झुट बोलेको थाहा भइहाल्छ नि। म अहिले बा मम्मी आउनु भएन, अहिले आएपछि आउँछु। नत्र म सिरियसली साधन मागेर भए नि आउँछु कि एकछिन मेसेज गरेर।
कति अहिले एकछिनपछि आउँछौ?
अँ, एकछिनपछि आउँछु।
ए, अनि खाजा खायौ?
अँ, खानासाना खाएर अनि यहाँ टाउको दुख्यो अघि, अनि पल्टेर बसेको थिएँ म।
खै एकचोटि भिडियो अन गर त, कहाँ रहेछ हेरौँ। के तिमी नि भेनासँगै छौ?
छैन, यहाँ घरै हो म त।
कस्तो लाग्यो तिमीलाई मेरो प्र्याङ्क?
मलाई थाहा थियो, थाहा त थाहा थियो।
अझ थाहा थियो अरे होइन त्यो, तर यो रियल म्यासेज हो है, यो रियल म्यासेज हो।
अनि तपाईँ केटी केटी भन्नुभयो, अनि मैले अहिले अघि चाहिँ थाहा पाएको थिएँ कि त्यो जिरो फलोवर्स जस्तै थाहा।
होइन, तर यो रियल म्यासेज हो कि रोशन, तर कसले गरेको थाहा छैन कि मलाई पनि।
होइन होइन दिदी, हामी यो होइन, यो जे पाइ त्यो भनेको को को।
गाइस, तर यो रियल म्यासेज हो। अब यो रोशन र भेना होटल गएको हो कि होइन त्यो त हामीलाई थाहा छैन है, तर हुन चाहिँ यो रियल म्यासेज हो है।
होइन दिदी, गएको छैन अहिले त धेरै भयो म।
अहिले यही भनेको भएर मलाई शङ्का लाग्यो कि होइन दिदी अहिले गएको छैन धेरै भनेको भनेछौ कि तिमीले अहिलेबाट।
अनि गएकै होइन, अनि कहाँ के भन्नु?
जानुभएको थियो त अस्ति भन्दै नि।
के अरे, किन भेटेको त त्यसो भए अस्ति?
कहिले?
त्यही अस्ति।
कहिले अस्ति कहिले भेट्यौँ र भेटे छैन।
नभेटी, तर यो रियल म्यासेज हो है, थाहा होला नि।
होइन दिदी, यो रियल मेसेज होइन।
दा मेरो फेक आइडी नै छैन।
अघि पनि तपाईँले प्र्याङ्कै हान्नु भइरहेको।
गाइस रोशन।
यो तपाईँहरूले नै आइडी खोलेर यो गर्नुभएको हो।
तपाईँहरूले, हामी त्यस्तो बेइमान छैनौँ के।
मोटाउनु भयो है रोशन त?
हँ?
मोटाउनु भएको कि के हो? अनुहार फुलेको।
मोटाएर भुक्का भयो रोशन चाहिँ गाइस। तिम्रो भेना लोयल छ जस्तो लाग्छ?
छन् नि, किन नहुने र?
अनि तिमी नि?
म छ, म नि छु।
म छु रे गाइस। सो गाइस, आज चाहिँ
100मा 100% हुनुहुन्छ रोशन त।
100मा 100% छ भन।
अँ, 100मा।
200।
200% छन् रोशन चाहिँ एकदमै लोयल छन् गाइस। सो आज रोशनलाई पनि प्र्याङ्क गरेँ। यिनले चाहिँ 10 चोटि सोधे पनि नाइ नै भने भनेपछि हिँडेको चाहिँ होइन रहेछन्। यदि हो साँच्चै। तर रोशन, मैले के सोचेको थाहा, आज मैले तिमीलाई प्र्याङ्क त गर्छु, तर त्यो मन विचार गर्दाखेरि चाहिँ बा साँच्चैको हिँड्छन् कि केटीसँग, रोशनले अँ भन्यो भने त मैले आज त्यो मान्छेलाई छोड्दिनँ नै भनेको थिएँ मैले।
हिँड्दैन हिँड्दैन दिदी, म हिँड्दै हिँड्दैन।
कस्तो लाग्यो प्र्याङ्क?
ठिकै।
ठिकै।
सुतिरहेको थिएँ, अनि एक्कासी फोन गर्नुभयो कि मेसेज नै पठाउनु भयो नि तपाईँले फेरि यहाँ, दिदी दिदी सुन्नु न मलाई भूषण दाइले भनेर नि, त्यही भएर।
सुरुमा त एकछिन त झड्का लाग्यो होला है, हो जस्तो लाग्यो होला है।
होइन, को रहेछ मेसेज अनि मेसेजै पठाउनु भयो नि त, अनि हो जस्तो लाग्यो, फेरि होइन होला, के के भन्नुभएको होला भन्ने।
ल ल, सुत सुत।
ल।
सो गाइस, रोज भन्छ मेरो बुढा लोयलै रहेछ साथीहरू। अब हो कि होइन, उसले चाहिँ ए 10 चोटि सोद्धा पनि होइन भने तिमीलाई के लाग्छ, ज्वाइँ लोयलै होला? अँ भन्छु।
अनि अह भन्ने नि त।
गाइस, आज चाहिँ मैले होइन, मलाई त लोयलै लाग्छ अहिले।
तिमीलाई के लाग्छ भन न बरु। रोशन?
रोशन त लाग्दैन।
सन्तोष?
दाइ लाग्छ, रोशन चाहिँ लाग्दैन है गाइस मलाई। अब मनोजले त झन् इन्टरभ्यूमै पब्लिक गरेको थियो, मैले त भिडियोमा मात्रै भनेको हो। तर मैले सानोको चाहिँ उहाँको चाहिँ मसँग प्रत्येक छ क्या आइडीहरू, फेसबुक, इन्स्टा, वाट्सएप, टिकटक हुँदा हुँदै इमोदेखिबाट A to Z छ, तर अहिलेसम्म भेटेको छैन। कुनै दिन भेट्यो भने झपार्छु होला मैले त।
ढुक्क म पनि छु भन्ने।
ढुक्क भाउजू पनि हुन्छ नि ब्याक साइड। यस्तो हो, आफूले गल्ती नगर्नु, नगराइन्जेलसम्म नडराउनु नै भन्छ नि। रोशन पनि आज नडराइकन बोलेको थियो कि है, मलाई चाहिँ लागिरहेको थियो डर, तर मैले यही ठाउँमा रोशन तिमी को केटीसँग बस्थ्यौ भनेको, रोशन कामिसक्थ्यो, किनकि रोशन लोयल चाहिँ छैनन् कि उसको गर्लफ्रेन्ड छुट्टै छ। अब हिँड्छन् भेट्छन् त आफ्नो ठाउँमा छ, त्यही भएर। सो गाइज, हजुरहरूलाई के कस्तो लाग्यो आजको प्र्याङ्क, कमेन्ट गर्न नभुल्नु होला। साथसाथै मेरो इन्स्टाग्राम आइडीलाई पनि फलो गरिदिनु होला। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.